यो भिडियो the Zubin फाउन्डेसनको एथनिक माइनोरिटी वेलबिङ सेन्टरद्वारा प्रस्तुत गरेको छ। म कहिलेकाहीँ मात्र निराश महसुस गर्दैछु, मलाई परामर्शको आवश्यकता छैन। कसैले कहिले परामर्श मद्दत खोज्नुपर्छ? मानसिक स्वास्थ्य तपाईको स्वास्थ्यको एक महत्त्वपूर्ण हिस्सा हो जसको बारेमा तपाई एक व्यक्तिको रूपमा हुनुहुन्छ। यसले तपाई कसरी सोच्नुहुन्छ, महसुस गर्नुहुन्छ र व्यवहार गर्नुहुन्छ प्रभाव पार्छ। फलस्वरूप मानसिक सङ्कट वा मानसिक विकार नकारात्मक जीवनको महत्त्वपूर्ण क्षेत्रहरू जस्तै तपाईको काम, अध्ययन, उत्पादकत्व र सम्बन्ध र तपाईको जीवनमा तनावसँग सामना गर्नको लागि पनि असर पार्न सक्छ। राम्रो कुरा यो हो कि तपाई प्रोफेसनल मद्दतबाट लाभ उठाउन सक्नुहुनुहुन्छ जब तपाई तपाईको मानसिक स्वास्थ्यसँग सङ्घर्ष गरिरहनु भएको छ। यहाँ केही सङ्केतहरू छन् जब तपाई मानसिक स्वास्थ्य चिन्ताहरूको लागि प्रोफेसनल काउन्सिलिङ लिन सक्नुहुन्छ। निराश वा निराश महसुस गर्दै बारम्बार रुनु वा क्रोध विस्फोट गर्ने, तपाई प्रयोग गर्नुभएको चिजहरूको आनन्द लिन सक्षम नहुने, आत्मविश्वास वा कम आत्मविश्वासको कमी हुने, बेकार महसुस, आत्महानि वा आत्महत्याको विचार हुने, लगातार केही कुराको बारेमा चिन्ता, तनाव वा चिन्तित महसुस गर्दै एक विशेष चीजको बारेमा अत्यधिक डर जस्तै सार्वजनिक वा बन्द स्थानहरू हुने, आतंक वा नियन्त्रण गुमाउने डर हुने, हात काप्ने, सास फेर्नमा कठिनाई वा कुनै पनि शारीरिक परिश्रम बिना नै आफ्नै मुटुको धड्कनको भावना हुने, धेरै ओभरवेल्म्ड भएको महसुस गर्ने, सुत्न बाधा हुने, असामान्य खाने बानी, मदिरा वा नशिला पदार्थको उपयोग गर्ने। यदि तपाई वा तपाईको चिनजानमा कसैलाई माथिको लक्षणहरू केही हप्ता वा महिना वा केही समयको लागि अनुभव गरिरहनु भएको छ, तपाईले प्रोफेसनल काउन्सिलिङ लिनको लागि अप्लाई गर्न सक्नुहुनुहुन्छ। तपाई पनि हामीसँग तपाईलाई परेशान गरिरहेको कुरा गर्नको लागि आउन सक्नुहुनुहुन्छ, जस्तै परिवार वा सम्बन्ध विवाद, अध्ययन वा काममा मुद्दाहरू, घाटा वा शोकसँग व्यवहारमा कठिनाईहरू, विगतका आघात जस्तै भावनात्मक, शारीरिक यौन दुर्व्यवहार, अन्य प्रमुख जीवन परिवर्तनमा चुनौतीहरू कि तपाई समायोजन गर्न गाह्रो पाउनुहुन्छ। लक्षण गम्भीर नहुन पर्खनुहोस्। तपाई आत्महत्या गर्न वा धेरै निराश वा मद्दत खोज्न लागि चिन्तित हुनु पर्दैन। बरु सही समयमा उचित मद्दत गम्भीरतालाई कम गर्नमा मद्दत पार्दछ। यो अक्सर मानिन्छ कि त्यहाँ मानसिक स्वास्थ्यसँग सम्बन्धित मुद्दाहरूको बारेमा कुरा गर्नको लागि हिचकिचाहट धेरै छ। मद्दत खोज्नु धेरै डराउना हुन सक्छ, तर एकपटक तपाईको यो कदम उठाउनुहुन्छ, यसले तपाईलाई मानसिक भलाइको बाटो हिँड्न मद्दत गर्दछ।